हेलो, गुड मर्निङ, सेवा, नमस्कार, जोजोलपा। म हुँ नमिता श्रेष्ठ राई। हजुरहरूको लागि चाहिँ अब आज सर्ट भिडियो लिएर आएको छु। लास्ट टाइम मैले भनेको थिएँ म गार्डनिङ गर्छु भनेर है। आज चाहिँ त्यो गार्डनिङ गर्नु बाँकी छ। अब आज छुट्टीको दिन, दिनको भर्खर सुरुवात हुँदैछ। भर्खर उठेर फ्रेस भएर अहिले स्टिल यहाँ सोफामै छु हैन। अब थोरै कपडाहरू मिलाएर अनि त्यसपछि गार्डनिङको लागि सामानहरू रेडी गर्नु बाँकी नै छ। Stay tune with me guys. मेरो भिडियो चाहिँ ढिला आउँछ किनभने 6 दिन ड्युटी गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ, त्यो पनि कहिले बिहा हुन्छ कहिले बिहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि प्लान्टिङ चाहिँ अस्तिदेखि गर्ने भनेको थियो, तर फाइनल्ली अब आज चाहिँ कतै नजाने प्लान भएको कारणले गरेर आज चाहिँ प्लान्टिङ डेलाई छुट्याएको छु। अनि अब धोएको लन्ड्री कपडाहरू पनि मिलाउँदैछु, यसलाई राख्नु छ, अनि त्यसपछि खाजा पनि खानु छ। अनि मैले आज चाहिँ कपालमा हल्का कोकोनट ओइल पनि हालेको छु किनभने साह्रै जखक्क भएको छ मेरो कपाल। दुबईको पानीले मेरो कपाल खतम भइसकेको छ। हामी बुढाबुढी उस्तै ट्विन्स हुन आँटेको छ, त्यही भएकोले गरेर आज चाहिँ मैले तेल हालेको छु। हप्तामा एक दिन मात्रै छुट्टी हुन्छ, त्यही छुट्टीलाई धेरै कामहरूमा युटिलाइज गर्नुपर्ने हुन्छ, त्यही भएर स्टे ट्युन। ल है साथीहरू, गार्डनिङ सुरु भयो। यो चाहिँ मल हो, मल। मैले यो मल राख्नको लागि चाहिँ प्लास्टिक काटेको छु है। अब यसलाई यहाँ बिछाउने अलिकति होइन, अनि त्यसपछि यहाँ बस्ने टोल राख्ने हो, अनि त्यसपछि ग्लोभ्स, डन्डी, अनि त्यसपछि आउँछ हाम्रो नयाँ गमला। अब यसलाई चट्टसँगले माटो भर्ने। माटो भर्नुभन्दा अगाडि चाहिँ ग्लोभ्स लगाउने। ग्लोभ्स उल्टो भएछ। अनि अब सँगसँगै मेरो यो मललाई काट्ने, मलै मल। ए, सेट। पुरै त नकाट्दा हुन्छ होला है, कि काट्नु?
आधी मात्रै काट्नु, फेरि राख्नुपर्छ नि त।
खनाइदिन्छ अलिकति।
त्यहाँ भुइँमा खनाउने?
अँ, छान्नु पऱ्यो नि त।
ए, प्लास्टिक छ नि त होइन?
विदेशमा चाहिँ सब एउटै कोठाभित्र गर्नुपर्ने हुन्छ, टोइलेट बाथरुमदेखि बाहेक।
किचन बाहेक।
किचन बाहेक गार्डनिङ सबै सानो ठाउँ छ।
होइन, उता हाम्रोतिर त किचन पनि एकै ठाउँ गर्छ प्रायः बाहिर बस्नेहरूले त।
के?
हामी पहिला काठमाडौँ बस्दाखेरि किचन त्यही साइडमा हुन्थ्यो नि, अहिले पनि त्यही छ नि।
अँ।
कतिपयको सबैको फाल्टो किचन भन्ने हुँदैन। यहाँ चाहिँ अब किचनहरू त अलग्गै हुनुपर्छ नि।
लिया ओके गयो, यस्तो त हुन्छ।
के के गर्ने त्यो कता कता सार्ने हो?
मल फेर्ने हो यसलाई।
सबैको?
सबैको त पर्दैन होला। मेन भनेको मेरो मनी प्लान्ट, धेरै पैसा कमाउनु छ विदेश बसेर।
उ त्यो ठुलो मनी प्लान्ट चाहिँ यो होला। ए, त्यो माटो चाहिँ फाल्ने पुरानो
यसलाई सार्ने हो, नफाल्ने, रिप्लेस गर्ने हो।
धनियाँ रोप्नुपर्छ ठुलोमा त।
जस्तै छ। अनि बेच्न पनि जाने।
होइन, घरमा खाने भइहाल्छ नि। धनियाँको त्यो बीजहरू पाउँछ। किन हाँसेको? हँ?
यत्तिकै धनियाँ रोप्ने भन्छ नि, व्यापारी नै हुने भयो कि क्या हो?
होइन, धनियाँ त सबैले रोप्छ त घरमा नि खानको लागि।
ए यसको जरा कति तलसम्म छ।
त्यो पुरानो त न ए जरासँग हाल्नु पऱ्यो होइन?
साह्रो
ए त्यस्तो रहेछ नि त कुरो कहानी त।
सरी सरी
म त ए जरा फेरि फुटाउनु भएन नि त होइन?
एकैछिन एकैछिन भएन भएन, माथि
ए स्याक भइहाल्यो के होइन?
हुँदैन, अलिक तल स्पेस बनाएको पर्दैन।
ए
ए आज रुम चाहिँ खत्तमै हुने भयो।
त्यो लौरो पनि हाल्नु पऱ्यो कता होइन?
अर्को ठुलो ल्याउनु पर्थ्यो।
बाटा त्यो बनाउँला म एउटा सिन्का लिएर।
होइन हौ, त्यो अर्को हुन्छ नि, त्यो चाहिँ लिएर हाल्नुपर्ने हो।
त्यो स्टिक किन्न पाउँछ कि अलग्गै, पातलो खालको स्टिक। अलिक बढोस् न अनि ल्याउँला नि, कहाँसम्म पुग्ने हो बढेर।
गरेर ढकमक्कै राख्छ होला नि।
धेरै लामो भयो भने त्यसलाई पछि लगेजमा पोको भएर लाँदा नि हुन्छ।
त्यही हो, कहाँ लाने लगेज?
नेपाल
ए ल, कार्गो गरिदिनु हुन्छ।
होइन तर यो होइन, फेरि यो हुन्छ, पातहरू जम्मै यो हुन्छ,
यो चाहिँ खासमा उँभो जानुपर्ने हो कि
जान्छ। त्यो स्टिक नभएर हो क्या।
तेर्सिछ
त्यो स्टिकमा सानो त्यो रस्साले बाँधिदिउँ न डोरीले।
अहिलेको लागि चाहिँ।
दामी रहेछ प्लान्ट अलिक साह्रो।
यसरी काम गरिदिन्छु।
यो चाहिँ के रबर प्लान्ट, यता के के प्लान्ट छ लु भन।
रबर प्लान्ट छ, बाँकी सबै मनी प्लान्ट हो।
ब्याम्बो प्लान्ट, ब्याम्बो प्लान्ट के भन्छ नि?
यो स्नेक गार्डन
ए स्नेक, स्नेक।
बनायो। यसलाई र यसलाई चाहिँ सारिदिनुपर्छ होला। मलभित्र त प्लास्टिक पनि होला त,
अँ त्यो उनीहरूले अब सब मिसाएको हुन्छ अनि प्लास्टिकमै।
यसलाई पनि सारिदिने हौ आज।
सही सही गरेर त्यो पहेँलो फालिदियो। हो जाग्छ नि त्यहाँ।
जगाउने जाग्छ भने जगाउने हो,
ए त्यो ठुलोमा चाहिँ धनियाँ रोप्दा हुने रहेछ।
सानो हुन्छ नि क्या, सानो भए जस्तो छ स्पेस।
धनियाँ भिजाउनु पर्थ्यो कि के रोप्ने भरे? माटो हालिराख, धनियाँ भिजाइराख,
जाग्दैन हौ, यहाँको मलमा धेरै उयो हुन्छ,
केमिकल।
धेरै उयो हुन्छ क्या, मल कडा हुँदो रहेछ। अस्ति नै
त्यही भएर त चाँडो फल्छ त नि। यो यहाँ फार्मिङतिर हुन्छ नि त्यो एक के अरे विभिन्न त्यो भेजिटेबल फार्महरूमा कस्तो राम्रो फल्छ त।
खतरनाक नै हुन्छ कि क्या हो मेरो आज गार्डन।
त्यो दामी भएछ त पल्लो मनी प्लान्ट।
कुन अस्ति गर्नुपर्ने तेर्सेछ, उकालो हुनुपर्ने तेर्सो तेर्सो आयो।
यो पनि मनी प्लान्ट होइन, यसमा पनि छ नि, यसमा पनि छ नि।
कुन?
धेरै त मनी प्लान्ट भएछ हाम्रोमा त।
अनि पैसै पैसा छ, कारकम कारकम भइरहेछ।
यो पनि फेर्नु नि, यो ठुलो भइसक्यो त। यो पनि फेर हालिदियो हाल्यो, ठुलोमा हालिदियो।
त्यो पानीमा किन? यो त चारवटा छ यहाँनिर,
यो पानीमा बिजोग भयो त। ठुलो छानेर त्यहाँ हाल न।
यहाँ चारवटा छ।
हो त्यो ठुलो लर्क्यो कि फेरि ल्याउनु अर्को गमला।
वान।
हो त्यो ठुलो छ, हो यता यो लर्क्यो, यो यता, यता तल तल, यो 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 तल।
ए ल बुझेँ, जरा।
आम्मामा जरा चाहिँ हानेको छ कि छैन? साट्यो के हो जरा यताउता? ए
ए के अरे
जरा साट्यो कि?
अझै कुरा गर्छ। ए यसरी फल्छ यहाँ पनि दुइटै हो भने
दुइटा हालिदेऊ, दुइटा फल्छ नि होइन? फल्न सक्छ नि। अँ त्यही त, त्यो पनि सम्भव हुन्छ नि त, एउटा मात्रै फल्छ भन्ने होइन नि प्लान्टहरू।
झर्निन्छ होला है, खतरा चुटाइदिन्छ हौ थोरै
होइन नि मर्छ होला हौ।
मर्दैन, ए नयाँ आइहाल्छ।
माटो पुग्छ। ए माटो छ झन्डै, राख राख ल
माटो समाउ समाउ न,
ठिकै छ। अरू प्लान्ट उता छँदैछ, अरू बाँकी माथि छँदैछ प्लान्टहरू, अरू यति
फेरि कोठा फोहोर भयो।
थप फेरि गरौँला।
कोठा पर्बो।
यो गमला चाहिँ सही हुने रहेछ हौ नेपाल लानको लागि। त्यो नेपालको अलिकति ठुलो हुन्छ नि त माटोको होइन, फुट्ने सम्भावना।
दामी हो। नेपालमा माटोको हुन्छ, यहाँ प्लास्टिकको हुन्छ।
यो चाहिँ कार्गोमा पठाउँदा हुने रहेछ नि कि लगभग 50-60 100वटा जति घरको लागि।
ओके ओके,
होइन यो राम्रो नि त, त्यो फुट्दैन नि त।
मैले के भनेर
विभिन्न साइजको, यो सानो साइजको अनि ठुलो साइजको। केही कहिलेकाहीँ त नेपालतिर त हावा चलिरहन्छ नि त, अनि लडिहाल्यो भने पनि फुट्दैन कि। तर फुट्नु चाहिँ फुट्छ, जे माटो टाइट भएको हुन्छ होइन, चर्किन्छ मात्रै। माटो जस्तो फ्याक्लाकै हुँदैन नि त, दुई फ्याक।
देऊ त,
के चाहिँ यो ल
दुइटै काटिदिने।
काटिदिउँ, मजाले झाँगियोस् ल।
यो झार्ने के छ, यहीँबाट जरा हाल्छ,
हाल्छ, तर त्यसको नि त एउटा केही न केही त्यसको लक्ष्य होला नि त, माटोमा जाने लक्ष्य त होला उसको, कि पानीमै मात्रै सधैँभरि सदाभर पानीमै मात्रै हुन्छ हुँदैन?
काट्नु पऱ्यो त नि। माथि आइ सानोवाला चाहिँ गर्दैन, सानोवालालाई चाहिँ
किन त्यो ठुलो, धेरै ठुलो भयो
त्यो गमला भन्दा त्यसको डन्डी ठुलो भयो। डन्डी
हो कि? तर फेरि त्यो पानीमा त अनि पानीको लागि त सानो भयो नि त फेरि।
गमलाको यहाँसम्म आयो है साइज, यसको डन्डी यहाँसम्म छ।
अनि
अनि यो त यसरी नै हल्लिन्छ, अनि कसरी हाल्ने?
त्यसलाई स्टिक हाल्नु पर्थ्यो नि त।
ए
अब पानीमा चाहिँ के गर्छ त ल?
पानीमा फेरि यसैलाई डुबाउँछु
कसरी?
त्यसरी, अगाडि जस्तो थियो त्यसरी।
तर त्यो पानीको त्यो जार र त्यो हाइट हेर न कुन अग्लो छ त।
बट I don't know, गमलामा अलिक सुहाएन।
स्टिक हाल्दा हुन्थ्यो नि त भनेको नि।
होस्, अब सानोलाई जगाउनु राम्रो नि, सानैबाट जगेर्ना गऱ्यो भने ठुलो त ठुलो भइहाल्यो नि।
माटो हालौँ, माटो हालौँ। हजुर, टाइट चाहिँ हाल्नु हुँदैन है कहिले पनि माटो,
टाइट हुने खालको माटो भयो।
र पनि टाइट हालिँदैन नि त।
भयो,
सक्यो?
यति नै गर्छु ल। अलि पछि अलिकति उयो भएपछि यसलाई
यो त निकै लामो जाने रहेछ।
यसरी नै मनी प्लान्ट जस्तै जीवनभरि नै मनी नै मनी भइदियो भने त बुढा कहाँ राख्ने, कहाँ राख्ने?
होइन, राख्ने भन्ने
राख्ने ठाउँ पनि छैन, चोरी लाग्छ होला नि। ल यतिकै राखौँ, यसलाई पछि।
कुरो त्यस्तै हो, पैसा भन्ने कुरो मुभमेन्ट हो,
ए
यताउता यताउता
ल
राखिरह्यो भने त्यसको पैसाको भ्यालु भएन नि। पैसा भनेको चल्नुपर्छ,
हस्,
चल्ती कुरा हो।
यसलाई यहीँ डुबाइदिन्छु भरे पानी
माटो धुनु पर्थ्यो
होस् न, यसले नै मल खाओस् भरे फेरि निगुरो अर्कोले अडाइरहेको थियो नि त
त्यहाँ, निगुरुमुन्टे भयो त त्यहाँ। अब एउटा स्टिक बाँधिदिनुपर्छ कि बिचमा।
यसलाई केसँग। ए यो भन्दा त यो अग्लो छ नि,
हो, त्यो पानी चाहिँ फेर्नुपर्छ।
जतैबाट भयो भने निगुरमुन्टे नै हुन्छ यो।
हो, त्यहाँ अलिक अथवा भयो,
ठिकै छ।
ठिक छ।
ओइ ओइ
टिके टिके टिक ठिक ठिक टिक टिक।
म यसलाई
त्यसलाई चाहिँ के गर्ने? यसलाई चाहिँ केही नगरौँ,
यसको जरा हेर्छ कहाँसम्म छ।
अर्को गमला ल्याउनु पऱ्यो नि त त्यसको लागि त, नयाँ गमला।
यहाँ
त्यसको चाहिँ पानी चुँदो रहेछ क्या हो?
यो दुईवटा गमला हो नि, यहाँ
तिमीले त्यो खोलिन्छ? ए बिजोग पो रहेछ नि त नि।
यत्रो गमलामा
ए म त लामो गमला भनिरहेको थिएँ त।
यो लामो गमला यसरी,
सबै लामो। अनि जरा त अनि बिचरा यो भएछ त नि, एकदमै कन्जस्टेड भएछ नि त्यहाँ त।
यो गमला खाली छ ल्याउ।
लु यहाँ हाल। म थाहा थिएन साँच्चै नै, मलाई चाहिँ त्यो लामै गमला भनिरहेको थिएँ कि।
आधी त बालुवा रहेछ यसमा त,
त्यो फाल्दै हुन्छ, म फाल्दैन, माटो ल्याउनु सबै फाल्दै
सबै त फाल्नु हुँदैन,
त्यो मुनि राख, अनि त्यस पछाडि नत्र भए आधी झार फेरि कहाँ बिगार्छ त्यहाँनिर।
बिग्रिन हौ। मलाई त्यो गोलो खालको डन्डी चाहिएको थियो,
त्यो दानाहरू यस्तो के अरे त्यो ढुङ्गाको उयोहरू गिटीहरू ल्याउनु पर्छ।
पर्दैन। या
स्याकै भएको छ नि पुरै। एउटा गमला पर नि छ किचनमा नि थियो, कालो खालको ठुलो, त्यो हामीले जमाएर रोपेको। त्यहाँ दुई खालको माटो भएछ नि त, एउटा सुकेछ।
बालुवा हौ, एउटा त बालुवा
ए
त्यो अस्ति एलोभेराको लागि ल्याएको
एलोभेरा फालिदियो,
फाल्ने।
एलोभेरा पनि त्यो जरा टाइट भएर त्यो ठुलो भएर थामै नसकेर मऱ्यो बिचरा।
ए अझ
अनि कत्रो चाहिँ भएको थियो त नि, स्याहार पनि पुगेकै हो। ए त्यस्तो रहेछ नि त, म त त्यो लामो भनिरहेको थिएँ, जरा तलैसम्म होला भनिरहेको थिएँ म त। ए
यति जराले पनि जिन्दगी थाम्दो रहेछ त।
कत्रो थामेको त हेर न।
राइट,
ए त्यो
तर यो त पानीमा पनि जान्छ। यहाँ मुनि पानी छ नि फेरि, हालेको पानी चाहिँ यहाँ।
त्यसको पानी चुको रहेछ। हो दामी देख्यो त अहिले चाहिँ, कस्तो राम्रो देख्यो नि। अब चाहिँ एकदम स्वतन्त्र भएर फैलिन्छ अब त्यसको जरा हेरे। एक हप्तामा यो एकदमै अग्लो हुन्छ
Let's see.
होइन, किनकि अहिलेसम्म एकदमै यो खाँदिएर बसेको थियो क्या, जरा फैलिनु पाएको थिएन नि त।
मिलाले पनि माग्दै थियो
हो त्यो प्लान्ट।
मल प्लान्ट त सब
ए लग्दैन मिलाएर पुगिहाल्छ, एक गमला पुग्दैन।
मल त्यहाँ पनि मनी प्लान्टमा हालिदिएँ।
ए हो त्यो लग्दैन, त्यहाँ थप्ने त होला नि,
सबैको घरमा मनी प्लान्टले मनी प्लान्ट छ, मनी नै मनी भयो भने चाहिँ नेपाल किनिदिने हो।
त्यो थप्ने त होला मिलाएकोमा पुगिहाल्छ नि, त्यहाँ नटन्नै छ नि, आधी नै भएको छ नि बोरामा। मनी नै हो, के गर्नु त, जीवनको एउटा पर्यायवाची,
त्यही भएर त कहाँ राख्ने
सिनोनिम्स, लाइफको सिनोनिम पर्यायवाची शब्द पैसा हो।
किनिदिने हो नेपाल, किनिदिने हो नेपाल, किनिदिने हो। कस्तो छ?
होइन, जसले जति नै गफ लगाए पनि पैसा नै हो, जे गरे पनि त्यो मान्छेले त्यो भन्ने। भोलि गएर म मिलिनियर भयो भने पैसा चाहिँ के होइन भन्छु म, अगाडि गएर भाषण दिन्छु,
ओके,
एउटा सेमिनार गोष्ठी राख्ने हो। हेर पैसाको पछि नलाग, पैसा भनेको त्यस्तै हो, हातको मैलो हो भनेर चाहिँ एउटा प्रवचन दिने कि अमृतबाणी,
म थपडी मार्नु साइडमा बस्छु ल।
अमृतबाणी दिइहाल्नुपर्छ फेरि मान्छेहरूलाई, पैसा चाहिँ के होइन भनेर। सबैको त्यही नै हो, त्यहाँदेखि चाहिँ थप्दा भयो, जे जीवनका विभिन्न कहानीहरू थप्दा भयो, यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ,
त्यो केही अस्ति यत्रो प्लान्टको कति दिराम अरे? 40 दिराम भन्दै
एक महिना त हामी भातै नखाई बसेको त्यो पलहरू भनेर दिँदा भयो। त्यहाँदेखि चाहिँ कतिको हुन्छ दुःख पनि गर्ने मान्छे धेरै गर्नुहुन्छ र पनि
भयो। Is that okay?
दामी कस्तो राम्रो भयो नि त, एकदमै खुलेर जान्छ त्यो जरा। अब अलिक हालौँ मानौँ, अलिकति त्यो अलिकति कुम अड्किएन त्यसको, त्यो अलिक त्यो कुममा अलिक पुगेन त्यहाँनिर।
के
हो त्यस्तो माथि माथि अझ उता नै हालौँ एक लट, एक हालौँ न, किन धेरै नहाल्ने,
अलिक छ फेरि घटेपछि फेरि थप्दा अघि यत्रो थियो,
पानी हालिन्छ, पानीले तल पुऱ्याउँछ नि त खादिएर,
त्यही त, अनि त्यसपछि थप्दा भएन त,
अनि माटो पुऱ्याइदिने भनेको नि बराबर।
बोरा त होइन नि त।
केमा लगिदिने, गमलामा कि प्लास्टिकमा?
प्लास्टिकमा ल भयो।
ए ऊ त्यो के भयो कुच्चियो त माटो, त्यो मल, त्यो मलको डल्लो पऱ्यो त माथि पातमा।
अनि के हुन्छ त पानी हाल्दाखेरि भइहाल्छ।
यो अस्ति गरौँ भनेको नि मैले तिमीलाई, हेर न यसको कस्तो माया लाग्ने, तेर्सी गयो नि।
कहाँ पाउँछ त्यो चाहिँ? त्यो कहाँ पाउँछ अरे खम्बा? खम्बा अरे स्टिक
यस्तो हुनुपर्ने, सर आउनुपर्ने।
कहाँ पाउँछ त्यो?
नाइट टु नाइटमा पाउँछ
होइन यो अलग्गै किनेको, के को भाँचेको यो? किन्नै पाउँछ त्यो?
यो।
अँ
यो त थाहा छैन के को डन्डी हो।
कस्तो राम्रो ठ्याक्कै त्यसलाई बनाए जस्तो।
होइन, अस्ति दिपासी सरकोमा थियो त्यहाँनिर अर्को डन्डी ल्याउनु भएको छ क्या यस्तो।
ए उहाँले किनेको होला त्यसो भए। त्यो किन्न पाउँछ होला त्यो।
त्यो चाहिँ पानी हाल्यो भने त्यो पानी सोस्छ होला त्यसले सायद।
ए त्यो चाहिँ काठ त्यसको हो, त्यो रुखकै ठुटा हो त्यो चाहिँ।
त्यसमा माथिबाट खोइ के बोल्नु हालेको छ
त्यो के अरे खजुरको लट्ठा त्यो।
जस्तै के छ।
अँ त्यो नरिवलको लट्ठा हुन्छ नि हाम्रोतिर।
ओके ल यो भयो। अब यो तिनटालाई झ्यालमा राखिदेऊ एक हप्ता।
झ्यालमा अट्दैन त्यो त,
किन
लड्छ नि झ्यालमा त।
लड्दैन? एक्ज्याक्टली कि उताबाट घाम यताबाट एसी हुन्छ, एसी मारेको बेलामा घाम खान्छ अनि बेलुका त्यही भएर यो छिटो एक हप्ताको लागि मात्रै, त्यसपछि सिफ्ट गर्दा हुन्छ।
त्यसो भए ठिकै छ, भरे निकाल्नु ल।
ल अब यसको वासस्थानमा तिमी राख।
के भन्छ दुई शब्द अनि?
यसरी मेरो गार्डन हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद। अब घरमा जस्तो भए त खुल्ला तरिकाले सबै गर्नु मिल्थ्यो होइन। अब घर होइन, यो घर त अब जहाँ बसे पनि घर घरै हुन्छ, तर पनि आफ्नो भन्ने र अब अर्काकोमा बसेको भन्नेमा फरक पर्छ। जे भने भाडामा बसेको हो नि त, त्यही भएर यसलाई अब व्यवस्थापन गर्ने है।
हो त,
ल अनि त्यसपछि सावर लिने। मेरो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोको साथ आउने नै छु। धन्यवाद। त्यसलाई झ्यालमा राखिदेऊ अडाएर 2 दिन मात्रै लड्दैन होला।
यहाँ त लड्छ।
लड्छ र? हो र?
तर
झ्याल नखोलौँ न 1-2 दिन।
खोइ त्यो
लड्छ? त्यो ढल्क्यो ढल्क्यो।
त्यही त ढल्किन्छ त भनेको मैले। त्यही होस् न, के भन्नु,
होइन
कि चाहिँ यसलाई यसो गर्नु पर्यो। अलिक यसो भयो, लु हजुर, अब चाहिँ भयो।
हेरौँ अड्यो।
अँ अब चाहिँ आउने। अँ
त्यो डन्डीमा अडाउनु, त्यो तेर्स्यो।
कि बाँधिदिउँ
अँ अहिले नै अर्को डन्डी फेर्नुपर्छ हौ।
धागोले बाँधिदिउँ ल ल।
ल तिमीलाई I love you.
यहाँ राख्ने हो,
होइन बढेपछि राख्ने हो।
यहाँ राखौँ क्या हो? यसरी बोल्नु पऱ्यो, म छिट्टो बोल्दो रहेछु।
ल ल
प्राइमेरी त्यो बोल्दाखेरि छिट्टो आइरहेको हुन्छ कि।
ल भयो।
यहाँ भइसक्यो
त्यसलाई अलिकति तेर्सो बनाऊ त।
यस्तो तेर्सो।
अँ भयो भएन, 2-3 दिन यतिकै।
ए छिट्टो बोलेको आउँदो रहेछ कि मेरो बोल।
तिनटालाई यहाँ व्यवस्थापन भयो त्यहाँनिर।
सिसाको यहाँ। अँ यहाँ त अनि फेरि ठोकिहाल्छ नि अन्त।
ओके ल ल ल